आजको यो सम्मान कार्यक्रमका सभापति एवं सङ्घका अध्यक्ष श्रीमानज्यू, प्रमुख अतिथि हुने देवेन्द्र मल्ल चित्रबहादुर नारायण भुजेलज्यू, विशेष गरी आजका प्रमुख आकर्षण व्यक्तित्व यस संस्थालाई छिट्टो एकदम क्षणिक रूपमा छोटो समयमा जग्गा प्रदान गर्नुहुने यस संस्थाका द्वितीय उपाध्यक्ष आदरणीय सोना सुवेदी बाबुजीज्यू, केन्द्रीय सङ्घका पदाधिकारीज्यूहरू, बागमती प्रदेशका अध्यक्ष लगायत पदाधिकारीज्यूहरू, बागमती जिल्ला कार्य समितिका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र पत्रकारज्यूहरूमा सर्वप्रथम म पूर्व अध्यक्षको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। सायद म जति खुसी कोही पनि छैन होला भन्न चाहन्छु। मैले यही विषयलाई लिएर त्यहाँ धेरै योभन्दा अघिल्लो जग्गा दाता जसले बोल्नु भएको थियो त्यो विषयमा मैले धेरै नै त्यहाँ टिक्का टिप्पणी गरेको थिएँ, बहस गरेको थिएँ। कारण केही थिएन, जग्गाको प्राप्त होस् भन्नको लागि चाहेको थियो, अरू केही थिएन। उहाँसँग मेरो लिनु पनि थिएन, दिनु पनि थिएन। संस्थाप्रति मेरो दिनुभन्दा बाहेक लिनु छैन। संस्थालाई कसरी हुन्छ माथि उँभो लाउने प्रोसेसमा हामी लागेका छौँ। एउटा अभिभावकको नाताले पूर्व अध्यक्ष सबैले केही न केही एउटा इँटा थप्दै आउनु भएको छ। अहिलेको अध्यक्षले पनि एउटा इँटा थप्नै भएको हो, यो थप्नै भएको हो। यसलाई हामीले गर्व गर्नुपर्छ, किनभने उहाँको कार्यकालमा आएको हुनाले हामीले उहाँलाई गर्व गर्नुपर्छ। अब अर्को एउटा कुरा के हो भने यही कार्यकालभित्रै, अहिले त यहाँ कुरा पनि उठिसक्यो, यही कार्यकालभित्रै बाँकी छ 6-7 महिना, बरु त्यसलाई 2-3 महिना 5-6 महिना लम्ब्याउनु पनि मिल्छ। विशेष परिस्थितिको कारणले 6 महिनासम्म कार्य समितिले यो कार्य समितिलाई लम्ब्याउन सक्छ विशेष परिस्थितिले। त्यो 6 महिना लम्ब्याउँदा 1 वर्षको समय हुन्छ। यदि साँच्चै आँट्ने भने यो 1 वर्षको समयभित्र आफ्नै भवनमा एउटा सानो मिटिङ गरेर अनि मात्रै चाहिँ अधिवेशन गर्ने हो कि भन्ने म एउटा राय सुझाव पनि दिन चाहन्छु। किनभने यो एउटा गौरवको कुरा हो। यसलाई एक्लैले केही पनि हुँदैन, सबै जुट्नुपर्छ। एक्लैले केही पनि हुँदैन, सबै जुट्नुपर्छ। तत्कालै एउटा बैठक बसेर भवन निर्माण एउटा समिति बनोस् र त्यसको लागि छुट्टै एउटा खाता निर्माण होस् र देशभरिका व्यवसायहरूलाई आह्वान गरियोस्। यदि गरियो भने त्यहाँबाट स्वतःस्फूर्त रूपमा पैसा उठ्न थाल्छ। र विगतमा बोलेका हाम्रा अध्यक्ष दुईटा पूर्वजीहरूले बोल्नु भएको छ, प्रजापति सरले बोल्नु भएको छ, 10 लाख यदि भवन भएको जग्गा किनेको खण्डमा म 10 लाख दिन्छु भनेर बोल्नु भएको छ। त्यसै गरी ऋषिजीले पनि बोल्नु भएको छ 10 लाख, किनभने अहिले भाउजूको तर्फबाट आएको हो। त्यो 10 लाख पनि हामीले माग्नै पर्छ, माग्छौँ, माग्नै पर्छ। किनभने यो हामीलाई के थाहा छ भने यदि यसो गरिएन भने भवन बन्दैन। भवन बन्नलाई हामीले खट्नै पर्छ, जुट्नै पर्छ। र विशेष गरी आजको जुन दाता जसले छोटो समयमा म जग्गा संस्थालाई दिन्छु भनेर बिना शर्त, यो कुनै पनि शर्त छैन, यो कुनै शर्त बिना उहाँले चाहिँ अब चुनाव आएको पनि छैन, मैले जग्गा दिनलाई मलाई भोट दिए म चाहिँ जग्गा दिन्छु भने पनि होइन, बिना शर्त जुन जग्गा दिनुभयो र त्यो पनि आफ्नै 9-10 लाख रुपियाँ खर्च गरेर आफैले लाग्ने शुल्क समेत, योभन्दा ठुलो महादान के हुन्छ? योभन्दा ठुलो दान के पनि हुँदैन। उहाँलाई यो सप्ताह लाए भन्दा पनि बेसी चाहिँ दान भएको छ। व्यवसायको तर्फबाट उहाँको उन्नति प्रगति सदा सर्वदा भइरहोस्, हामी यो कामना गर्न चाहन्छौँ। भगवान्ले दिव्य दृष्टि दिनुभएको छ, हामीलाई थाहा छ। कुबेरले दिव्य दृष्टि पनि दिनुभएको छ, त्यो पनि थाहा छ। अझ पनि बढोस्, हामी सबै व्यवसायीको शुभ आशीर्वाद लागोस् भन्ने कामना व्यक्त गर्न चाहन्छु। र अघि निर्मला दाइले एउटा राम्रो कुरा गर्नुभएको छ, श्रमदान कुरा गर्नुभयो। म चाहिँ 10 दिनको श्रमदान दिने घोषणा गर्दैछु। 10 दिनको त्यो संस्था बन्न थालेपछि 10 दिन म त्यहाँ चाहिँ उपस्थिति हुन्छु, बिहान 10 बजीदेखि बेलुका 5 बजीसम्म। मैले त्यहाँ गर्नुपर्ने के हुन्छ त्यो विषयमा म तयार छु। किनभने म महासचिव हुँदादेखिको पहिलो मैले एउटा चाहिँ अवधारणा ल्याएको थिएँ संस्थाको आफ्नै भवन भनेर। त्यो आज परिपूर्ण हुँदैछ, त्यो परिपूर्ण हुँदैछ। यसको लागि यो अत्यन्तै गौरवको कुरा हो, खुसीको कुरा हो। अघि चित्रजीले भने जस्तो संस्थामा सम्पत्ति भयो भने लोभ लालच बढ्छ, पक्कै यो हुँदै होइन, बढ्दै बढ्दैन। संस्थाको एउटा आफ्नो भवन हुँदा के लोभ लालच बढ्छ? के पनि बढ्दैन। हो, संस्थाले जग्गाको कारोबार आज किन्यो, भोलि बेच्यो, पर्सि किन्यो, बेच्यो, यस्तो यस्तो चिजमा चाहिँ होला। तर एउटा संस्थाको भवन बनाउँदैन, केही पनि लोभ लालच कसैको के पनि बढ्दैन, अझ सौहार्दता बढ्छ। त्यसकारण यसलाई हामीले गलत होइन, यो एकदम बहुत राम्रो चाहिँ कुरा हो भनेर मान्नुपर्छ। अब आज पूर्व अध्यक्ष आउनु भएन भरतबहादुर पाण्डे, उहाँलाई पनि सम्मान गर्नुपर्ने थियो, किनभने जसले बोलेर नदिनु र बोलेर दिनुमा फरक यति हो। जसले बोलो म दिन्छु भनेर बोलो दिएन, जसले नबोलिकन म दिन्छु भनेर दियो उसले दियो, फरक यति हो, अरू के पनि होइन। यसकारण सबै साथीहरूलाई धेरै धेरै बधाई छ। यो हामी सबैलाई बधाई हो, किनभने हाम्रो संस्थाको भवन बन्ने दाता उहाँ आफू हुनुभयो। कार्यकाल यो चाहिँ तिनटै अब विदेशकालीन प्रदेश, बागमती, अब यहाँ चाहिँ नि हाम्रो केन्द्र सबै भनौँ, उहाँहरू सबैलाई बधाई छ, किनभने सबै खट्नु भएको छ। सम्पूर्ण देशभरिका व्यवसायहरूलाई पनि बधाई दियो, किनभने यो सबैको उन्नति र प्रगतिका लागि सबैले आफ्नो भवन यो हाम्रो भवन हो है भन्नका लागि चाहिँ एउटा जुन कुरो भइरहेको छ, यसको लागि धेरै धेरै म धेरै हार्दिक बधाई दिँदै पुनः एकपटक सुना सुवेदी बडालको दीर्घायु एवं उत्तरोत्तर प्रगतिको फेरि पुनः कामना गर्दै यो कार्यक्रममा छिटो समयमा पनि यसरी खबर गरेर जुन बोलाउनु हो, कार्य समितिलाई पनि धेरै धेरै हार्दिक बधाई दिँदै आफ्नो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।